नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। कोरियन कम्पनीले निर्माण गर्ने 216 मेगावाटको माथिल्लो त्रिशुली 1 आयोजनामा जुट्यो लगानी। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकद्वारा उपनिर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा पदाधिकारीलाई दियो। आलमसहित 10 जनालाई जन्मकैदको राय सल्लाहसहित रौतहट प्रहरीले सरकारी वकिल कार्यालय रौतहटलाई शुक्रबार प्रतिवेदन बुझायो। र दक्षिण एसियाली खेलकुद सागको मिति नजिकिँदै जाँदा काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको प्याराफिटमा सिट जडानको काममा तीव्रता। अब न्युज अपडेट विस्तारमा। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले उपनिर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा पदाधिकारीलाई दिएको छ। उम्मेद्वार चयनको विधि तय गर्न शुक्रबार बसेको केन्द्रीय कार्य समिति बैठकले उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा पदाधिकारीलाई दिएको हो। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी विधानको धारा 32 को 8 को घ र ङ बमोजिम संसदीय समितिले गर्न कार्य पदाधिकारीले अधिकार प्रत्यायोजन गर्न प्रस्ताव गरेका थिए। उक्त प्रस्ताव सर्वसम्मत पारित भएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। यो सँग अब काङ्ग्रेस संसदीय समितिले गर्ने सबै काम पदाधिकारी बैठकबाट हुनेछ। पदाधिकारी बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला पनि समावेश हुनेछन्।
सबैभन्दा कम नाम पठाएको बागलुङले 4 जना, दाङले 10 जना, भक्तपुरबाट 11 जना र कास्कीबाट 16 जना। यी सबै ठाउँहरूमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले ध्यानाकर्षण पत्र जिल्ला कमिटीलाई पठाएको छ। ध्यानाकर्षण पठाउँदै गर्दाखेरि हाम्रा बीचमा सल्लाह पनि भएको थियो, नाम फेरि विधान बमोजिम 3 जना माग्ने या ध्यानाकर्षण मात्रै गराउने। हामीले समयको तकाजालाई मध्यनजर राख्दै अहिलेलाई ध्यानाकर्षण मात्रै गराउने र ध्यानाकर्षण भए पश्चात परिमार्जन तत्काल हुन सकेको खण्डमा त्यसलाई लिने, अन्यथा जे नाम आएका छन् ती नाममाथि छलफलमा जाने हामीले जे निर्धारण गरेका थियौँ त्यस बमोजिम पार्टीको पदाधिकारीहरूको हिजो बैठक बस्यो। पार्टी पदाधिकारीहरूको बैठकमा प्रदेश सभाको निर्वाचन क्षेत्र 3टा र सङ्घको एउटा, ती जिल्लाहरूमा जागरण अभियानको प्रथम र द्वितीय चरणमा जो केन्द्रीय प्रतिनिधिहरू जानुभएको थियो प्रतिनिधिहरूलाई पनि बोलाएर पार्टी पदाधिकारीहरू र केन्द्रीय प्रतिनिधिहरूको बीचमा पनि विमर्श भयो। केन्द्रीय प्रतिनिधिहरूले यस बीचमा जिल्लामा के देख्नुभयो, सङ्गठनको अवस्था या सम्भाव्य उम्मेदवारहरूमध्येमा तुलनात्मक रूपले कसलाई अगाडि सार्दै गर्दा उचित हुन सक्छ भन्ने केन्द्रीय प्रतिनिधिहरूको राय पनि हिजो पार्टी पदाधिकारीहरूबाट लिने काम भयो। आज केन्द्रीय कार्य समितिको बैठक बस्यो। बैठकमा पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली कङ्ग्रेस पार्टीको विधानको व्यवस्था जे छ, नेपाली काङ्ग्रेस पार्टीको विधान 2017 जो संशोधनसहित अहिले हाम्रा सामुन्ने छ, त्यो विधानको धारा 32 को 8 घ र ङ बमोजिमको कार्य सम्पादन गर्न, अर्थात् अहिले संसदीय बोर्ड नभएको अवस्थामा नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार चयनको दायित्व निर्वाह गर्न त्यो धाराले व्यवस्था गरे बमोजिम नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय पदाधिकारीहरूलाई बैठकले अधिकार सुम्पने उहाँले प्रस्ताव राख्नुभयो। त्यो प्रस्ताव पश्चात प्रस्तावमाथि पार्टीका केन्द्रीय सदस्यहरू प्रकाश मान सिंह, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, महेश आचार्य, गोपाल मान श्रेष्ठ, एनपी सावद र महेन्द्र यादवले आफ्ना धारणाहरू व्यक्त गर्नुभयो। पार्टीका सभापतिले पार्टीको पदाधिकारीहरूको अलावा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल र पार्टीका अर्का नेता पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई त्यो चयन गर्ने पदाधिकारीहरूको बैठकमा आमन्त्रित गरेर उहाँहरूसहित छलफल गर्ने भन्ने कुरा बैठकमा उहाँले जानकारी गराउनुभयो। र आजको बैठक सर्वसम्मतिले साथीहरूले विविध विचारहरू राख्नुभयो। संसदीय बोर्ड भएको भए उचित हुन्थ्यो होला अथवा केन्द्रीय समितिले नै गरेको भए उचित हुन्थ्यो होला, यी फरक फरक खालका विचारहरू आउने स्वाभाविक भए। तर सबै निर्णयहरू पदाधिकारी तहलाई जिम्मा लगाउने गरी आजको बैठकले सर्वसम्मतिले जिम्मेवारी हस्तान्तरण गरेको छ। पहिलो। दोस्रो, आजकै बैठकले धरान उपमहानगरपालिकाका लागि नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार बन्न नगर कमिटीले सर्वसम्मत प्रस्ताव गरेका तिलक राई, जसलाई पार्टीको क्षेत्रीय कार्य समिति र नेपाली कङ्ग्रेस सुनसरीले पनि सर्वसम्मत रूपमा प्रस्तावित गरेको थियो, त्यो नामलाई धरान उपमहानगरपालिकाको उम्मेदवारका रूपमा काङ्ग्रेसका युवा नेता तिलक राईलाई उम्मेदवार बनाउने भन्ने निर्णयलाई पनि आजको बैठकले अनुमोदन गरेको छ। बैठकमा प्रस्तुत भएका प्रस्तावहरू, यसका अलावा केही शोक प्रस्तावहरू रहे। उपनिर्वाचनसँग सम्बन्धित अभियानलाई अगाडि बढाउने सन्दर्भमा अरू विविध गतिविधिहरू अब हामी पार्टी केन्द्रीय कार्यालयले सचिवालयको बैठक, पार्टी नेताहरूको बैठक पछाडि हामी थप अगाडि बढाएर जानेछौँ। र बैठकले आज अन्त्यमा छठ पर्वको पूर्व सन्ध्यामा बसेको बैठकले खास गरी तराई मधेस र देशका सबै भूभागमा मनाइन थालेको छठ पर्वमा सबैका बीच हार्दिकता, प्रेम, एकता र विश्वास अभिवृद्धि हुन सकोस् भन्ने कामनाका साथ छठ पर्वको हार्दिक शुभकामना दिएको छ।
गत निर्वाचन अघि विघटित भएको संसदीय समिति पुनः गठन नहुँदा उम्मेद्वार छनौटको जिम्मा पार्टी पदाधिकारीलाई लगाइएको छ। प्रवक्ता शर्माका अनुसार बैठकमा उक्त प्रस्तावमाथि केन्द्रीय सदस्य प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, महेश आचार्य, गोपालमान श्रेष्ठ, एनपी साउद र महेन्द्र यादवले आफ्नो धारणा राखेका थिए। उनका अनुसार बैठकले धरान उपमहानगरपालिकामा हुने नगर प्रमुखको उपनिर्वाचनका लागि जिल्लाबाट सिफारिस गरिएका तिलक राईको उम्मेदवारीलाई अनुमोदित गरेको छ। उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन काङ्ग्रेस पदाधिकारी बैठक आइतबार दिउँसो 3 बजे बस्ने शर्माले जानकारी दिनुभयो। संसद सचिवालयकी कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराको बयान सकिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासमा शुक्रबार बिहानदेखि चलिरहेको बयान सकिएको हो। महराको मुद्दामा थुनचेक बहस भने आइतबार हुनेछ। थुनचेक बहसपछि मात्र उहाँलाई थुनामै राखेर मुद्दा अघि बढाउने कि धरौटी वा साधारण तारिखमा छोड्ने भन्ने निर्णय अदालतले गर्नेछ। सरकारी वकिल कार्यालयले उहाँलाई जबरजस्ती करणी गरेको कसुर गरेको भन्दै बिहिबार अदालतमा मुद्दा दायर गरेको थियो। रौतहटको राजपुरमा बम विस्फोट गरेको आरोपमा पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमसहित 10 जनालाई जन्मकैदको राय सल्लाहसहित रौतहट प्रहरीले सरकारी वकिल कार्यालय रौतहटलाई शुक्रबार प्रतिवेदन बुझाएको छ। 11 जना प्रतिवादीमध्ये 10 जनालाई जन्मकैद र 1 जनालाई मतियारको अभियोगमा कारबाहीको मागसहित रौतहट प्रहरीले प्रतिवेदन बुझाएको सरकारी वकिल कार्यालय रौतहटका जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटवालले जानकारी दिनुभएको छ। प्रमुख अभियुक्त आलम रामपुर बम काण्डमा दोषी रहेकाले उहाँ विरुद्ध मुद्दा चलाइनु पर्ने राय सहितको प्रतिवेदन प्रहरीबाट प्राप्त भएको जिल्ला न्यायाधिवक्ता कटुवालले जानकारी दिनुभयो। उनीहरूलाई साबिक मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 र 13 1 नम्बर कसुर अपराध तथा प्रचलित हालको मुलुकी अपराध संहिता 2074 को दफा 177 1 कसुर अपराध अनुसार कारबाहीको माग भएको कटुवालले बताउनुभयो। आलम विरुद्ध प्रहरीले कर्तव्य ज्यान मुद्दासहित थप 2 कसुरमा अनुसन्धान प्रतिवेदन तयार पारेको छ। प्रहरीले कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ सम्बन्धी गरी 3वटा मुद्दामा अनुसन्धान गरी जिल्ला सरकारी वकिलको कार्यालयमा राय सहितको प्रतिवेदन पेश गरेको हो। सर्लाही घर भएका 49 वर्षीय सफी अहमदलाई विस्फोटमा पारी ज्यान लिने उद्देश्यको कसुर गरेको र विस्फोटक पदार्थ सम्बन्धी मुद्दा तयार पारेको छ। आलममाथि कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थको मुद्दा चलाउन राय सल्लाहसहितको प्रतिवेदन पेश गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता नवीन कार्कीले बताउनुभयो। सबै कसुर उप अनुसन्धान सकेर सजाय माग दाबीसहित सरकारी वकिलको कार्यालयमा मिसिल बुझाइएको उहाँले जानकारी दिनुभयो। गत 2064 साल चैत्र 27 गते संविधान सभाको चुनावको अघिल्लो दिन जिल्लाको राजपुर फरदहवामा बम बनाउने क्रममा विस्फोट हुँदा घाइते भएकालाई इँटा भट्टामा जलाएको र अभियोगमा पक्राउ परेका आलम घटनामा दोषी रहेको निष्कर्ष रौतहट प्रहरीको छ। बम विस्फोट भएकै हो पूर्व प्रहरी अधिकारी आलमले घटना नै नभएको जिकिर गरिरहेका बेला मृतकका परिवार, प्रत्यक्षदर्शी, गाउँले, त्यसबेलाका स्थानीय र केन्द्रीय प्रहरी अधिकारीहरू तथा घटनामा परेर बाँच्न सफल भएका व्यक्ति समेतको बयानका आधारमा राजपुरमा त्यसबेला विस्फोट भएको अनुसन्धानबाट खुलेको प्रहरीको दावी छ। राय सहितको प्रतिवेदन शुक्रबार नै सरकारी वकिलको कार्यालयमा बुझाइए पनि आलममाथि शनिबार र आइतबार छठका लागि प्रदेश सरकारले बिदा दिएकाले सोमबार मात्र मुद्दा दायर हुने सम्भावना छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। कोरियन कम्पनीले निर्माण गर्ने 216 मेगावाटको माथिल्लो त्रिशुली 1 आयोजनामा लगानी जुटेको छ। कम्पनी र लगानीकर्ता अन्तर्राष्ट्रिय बैङ्क तथा वित्तीय संस्थाबीच शुक्रबार लगानी सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको उपस्थितिमा लगानी सम्बन्धी सम्झौता भएको हो। सम्झौतामा प्रवर्तक कम्पनीका तर्फबाट प्रमुख कार्यकारी अधिकृत बोसक ई र सम्बन्धित वित्तीय संस्थाका प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। आयोजनाको लगानी 70% ऋण र 30% इक्विटीबाट जुटाइएको छ। कुल अनुमानित लागत 64 करोड 73 लाख अमेरिकी डलर रहेको आयोजनामा 9 अन्तर्राष्ट्रिय वित्तीय संस्थाले 45 करोड 32 लाख अमेरिकी डलर लगानी गर्ने सम्झौता गरेका छन्। बाँकी रकम सो पुँजी इक्विटीबाट जुटाइएको छ। उत्पादित विद्युत आन्तरिक खपतका लागि प्रत्यक्ष वैदेशिक लगानीमा निर्माण हुन लागेको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना हालसम्मकै ठूलो आयोजना हो। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय वित्त निगम आइएफसीले 16 करोड 13 लाख, एसियाली विकास बैंक एडिबीले 6 करोड, एसियाली पूर्वाधार लगानी बैंक एआइआइबीले 3 करोड 96 लाख, कोरियाली निर्यात आयात बैंक केएफजिमले 10 करोड, कोरिया डेभलपमेन्ट बैंक केडिबीले 3 करोड 8 लाख डलर आयोजनामा ऋण लगानी गर्नेछन्। यसैगरी सिडिसीको 2 करोड 19 लाख, नेदरल्यान्ड डेभलपमेन्ट फाइनेन्स कम्पनीको 1 करोड 54 लाख, फ्रेन्च डेभलपमेन्ट फाइनेन्सिस इन्स्टिच्युट प्रोपारको 1 करोड 10 लाख र अन्तर्राष्ट्रिय विकासका लागि ओपेक फन्डको ओएफआइडी 1 करोड 32 लाख डलर ऋण लगानी रहनेछ। The bank of New York मेलनले अफसोर्स account र नेपाल डेभलपमेन्ट ब्याङ्कले अनसोर्स एकाउन्ट ब्याङ्कको रूपमा काम गर्नेछन्। आयोजनाबाट वार्षिक रूपमा 1 अर्ब 53 करोड 31 लाख युनिट ऊर्जा उत्पादन हुने जनाइएको छ। आयोजनाबाट उत्पादन हुने कुल वार्षिक ऊर्जामध्ये 38.75% हिउँदयाममा र 61.25% वर्षायाममा उत्पादन हुनेछ। उत्पादित ऊर्जा नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको त्रिशुली 3 बी हब सबस्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह हुनेछ। काठमाडौँ लोड सेन्टरबाट नजिक रहेको र विद्युतको अत्याधिक माग हुने हिउँदमा समेत 104 मेगावाट क्षमता विद्युत प्राप्त हुने भएकाले
Country to assess
मुलुकको विद्युत प्रणालीका लागि आयोजना अत्यन्तै आकर्षक मानिएको छ। आयोजनाबाट वर्षभरि नै 104 मेगावाट स्थिर फार्म ऊर्जा प्राप्त हुनेछ। नेपाल सरकार र Nepal Water and Energy Development Company प्राली बीच 14 पुस 2073मा आयोजना विकास सम्झौता PDA भएको थियो। नेपाल विद्युत प्राधिकरण र कम्पनी बीच 14 माघमा यो परियोजनाले नेपालको विद्युत क्षमतालाई 1/3 बढाउने बताइएको छ।
Country to assess company-wise risks and instrument-wise risks, and I think they are also providing a very competitive environment for rating within the country. Our domestic banks are getting more capacity to finance for the long-term projects, also because they have a higher capital base, and they are now mobilizing long-term capital also to make such funding available for long-term projects. Our capital market is nascent, no doubt, but we also have the kind of dynamism in the market, and if the investors so want to raise money from the capital market by IPOs, I can assure that you will raise the money definitely, and there will be no undersubscribing. At least we didn't have such kind of undersubscribing so far in the history, except for a few in the very, very, I would say, remote past. So if you want to raise equity from our domestic market, if you want to lend money, if you want to raise money from the banking system, and if you want to borrow from abroad to be invested in Nepal through different investment companies, you are always welcome.
Serve as an example on how the private companies can help Nepal expand its hydropower sector and attract much needed foreign direct investment. Actually, we in the ministry hoped that with progressive policy decisions that government has taken over the years, this particular milestone of financing agreement was to happen much earlier. This time around, we would have been witnessing financial closure for the project. Nonetheless, now with the financial agreement in place, we hope to see the financial close as early as possible. To this end, I, on behalf of my ministry, would like to assure of our every support, assistance, and coordination that is needed to expedite the process in order to meet the timeline set by the PDA for the financial close.
नेविसंघका कार्यकर्ताले 32 वर्ष मुनिकालाई नै नेविसंघको अध्यक्ष बनाउनु पर्ने माग गर्दै काङ्ग्रेस पार्टी कार्यालय सानेपामा नाराबाजी गरेका छन्।
काङ्ग्रेस पार्टी कार्यालय सानेपामा कुन्दनराज काफ्लेसम्मका विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। नेवी सङ्घमा 50 वर्षका राजीव ढुङ्गानालाई सभापति बनाउन खोजेपछि पूर्व केन्द्रीय सदस्य नवराज त्रिपाठीको अगुवाईमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका थिए। केन्द्रीय समिति बैठकका लागि सभापति शेरबहादुर देउवा पार्टी कार्यालय प्रवेश गर्दा नेवी सङ्घ कार्यकर्ताले घेराउ समेत गरेका छन्। सङ्घको अवरोधमा सभापति देउवा लगायतका नेताहरूलाई कार्यालय छिर्न समस्या परेको थियो। कार्यकर्ताले नाराबाजी गर्दै घेराउ गरेपछि सभापति देउवा यो के गरेको भन्दै प्रश्न गर्नुभएको थियो। आसन्न उपनिर्वाचनको उम्मेद्वार चयन तथा भातृ सङ्गठनको गठन लगायत एजेन्डामा छलफल गर्न केन्द्रीय कार्यालय पार्टीको बैठक बोलाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने विषयको छानबिनलाई औपचारिकता दिने एउटा प्रस्ताव पारित गरेको छ। त्यसमा महाअभियोग लगाउने विषयमा भइरहेको छानबिनले अझ सार्वजनिक रूप कसरी लिन्छ भन्ने कुरा समेटिएको छ। संसदमा भएको मतदान राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने वा नलगाउने विषयमा चाहिँ नभएको बीबीसीले उल्लेख गरेको छ। डेमोक्र्याटहरूको नियन्त्रण रहेको तल्लो सदनमा राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने पक्षमा समर्थन रहे वा नरहेको कुराको यो पहिलो औपचारिक परीक्षण थियो। राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले मतदानको भर्सना गरेको छ। प्रस्तावको पक्षमा 232 मत खसेको थियो भने विपक्षमा 196 मत खसेको थियो। महाअभियोग लागेर अहिलेसम्म अमेरिकी राष्ट्रपति पदमुक्त भएका छैनन्। सन् 2016को निर्वाचनमा झिनो मतान्तरले ट्रम्प विजय भएका जिल्लाबाट प्रतिनिधित्व गर्ने दुई डेमोक्र्याट सांसदले मात्रै प्रस्तावको विपक्षमा मतदान गरेका थिए। हाउस अफ रिप्रेजेन्टेटिभ्सले पारित गरेको प्रस्तावले ट्रम्पका वकिलहरूको अधिकार पनि निर्धारण गरेको छ। राष्ट्रपति ट्रम्पमाथि अपुष्ट भ्रष्टाचारका दाबीबारे आफ्ना राजनीतिक प्रतिद्वन्द्वी जो बाइडेन विरुद्ध अनुसन्धान गर्न युक्रेनलाई दबाब दिएको आरोप छ। ट्रम्पले आफूले गलत काम गरेको भन्ने कुरा अस्वीकार गर्दै आएका छन्। सभामुख न्यान्सी पेलोसीले आफ्नो पार्टीले अमेरिकी संविधान र प्रजातन्त्रको रक्षाका निम्ति कदम चालिएको बताउनु भएको छ। बन्द कोठाभित्र सुनवाई गरेको भन्दै रिपब्लिकनहरूले डेमोक्र्याट्सहरूको आलोचना गर्दै आएका छन्। हुन त ती सुनवाईहरूमा रिपब्लिकनहरू पनि सहभागी हुने गरेका छन्। डेमोक्र्याट्सहरूले चाहिँ अनुसन्धानलाई सार्वजनिक तहमा लैजानु अघि प्रमाणहरू जुटाउन आवश्यक रहेकोमा जोड दिँदै आएका छन्। यद्यपि सुनवाईलाई गोप्य राख्दै आएको आरोपलाई उनीहरूले अस्वीकार गर्ने गरेका छन्। हतियारधारी लडाकु समूह आइएसआइएसले आफ्नो नेता अबु बर्क अल बगदादीको मृत्यु पुष्टि गर्नुका साथै नयाँ नेता चयन गरेको छ। अबु इब्राहिम अल हसिमी अल कुरैसीलाई उक्त समूहले नयाँ नेताको रूपमा चयन गरेको हो। आइएसआइएसका नयाँ प्रवक्ता अबु हम्जा अल कुरैसीले यस्तो सार्वजनिक गरेका हुन्। अल बगदादीको हत्या भएको एक सातापछि विज्ञप्ति अडियो सन्देश निकाल्दै यसबारे समाचार सार्वजनिक गरिएको हो। 7 मिनट लामो सन्देशमा बगदादीलाई श्रद्धाञ्जली पनि दिएको उल्लेख छ। अब खेलकुद समाचार। दक्षिण एसियाली खेलकुद सागको मिति नजिकै जाँदा काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको प्याराफिटमा शीत जडानको कामले तीव्रता पाएको छ।
2072 सालमा गएको भूकम्पले क्षति पुर्याएपछि पुनर्निर्माण भइरहेको दशरथ रङ्गशालामै 13औं सागको उद्घाटन हुने भएकाले शीत जडानलाई तीव्रता दिएको हो। आगामी मङ्सिर 15 देखि 24 सम्म काठमाडौँ उपत्यका साथै पोखरा र जनकपुरमा साग आयोजना हुने भएकाले तयारीलाई तीव्रता दिएको छ। साधारण प्याराफिटतर्फ 15,000 सिट राखिनेछ। यसका साथै मङ्सिर 3 गते नेपालले कुवेत विरुद्ध विश्वकप छनौट खेल दशरथ रङ्गशालामै खेल्ने तयारी छ। त्यसका लागि पनि यो महिनाभित्रै रङ्गशालाको सिट राख्ने काम सक्नुपर्ने बाध्यता अनुसार निर्माण कार्यले तीव्रता पाएको हो।
कोपा अमेरिका कपका क्रममा आयोजक दक्षिण अमेरिकी फुटबल महासङ्घ विरुद्ध बोलेका अर्जेन्टिनी कप्तान लियोनेल मेसीलाई 3 महिना प्रतिबन्धको कारबाही गरिएपछि गत साउन महिनादेखि प्रतिबन्धमा रहेका मेसीको प्रतिबन्ध फुकुवा भएसँगै उनी पुनः राष्ट्रिय टोलीमा फर्किएका छन्। मेसीले कोपामा चरम भ्रष्टाचार भएको र रेफ्रीले समेत गलत निर्णय गरेको अभिव्यक्ति दिएका थिए। अर्जेन्टिना कोपा अमेरिका कपको सेमिफाइनलमा ब्राजिलसँग 2-0 गोलले पराजित भएको थियो। मेसीले उक्त खेलमा ब्राजिललाई उपाधि जिताउन रेफ्रीले खेल मिलिमेतो गरेको आरोप पनि लगाएका थिए। कोपामा अर्जेन्टिना चिलीलाई 2-1 गोलले हराउँदै तेस्रो भएको थियो। मेसीले तेस्रो स्थानको पुरस्कार लिन समेत मानेका थिएनन्। अर्जेन्टिनाले नोभेम्बर 15मा ब्राजिल र 18मा उरुग्वेसँग मैत्रीपूर्ण खेल खेल्दैछ। यो खेललाई लक्षित गरी प्रशिक्षक लियोनल स्कालोनीले मेसीलाई समावेश गर्दै 26 सदस्यीय अर्जेन्टिनी टोलीको घोषणा गरेका हुन्। 3 महिना प्रतिबन्धमा रहेका मेसीले यसबीचमा चिली, मेक्सिको, इक्वेडर र जर्मनीसँगको मैत्रीपूर्ण खेल गुमाएका थिए। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। कोरियन कम्पनीले निर्माण गर्ने 216 मेगावाटको माथिल्लो त्रिशुली 1 आयोजनामा जुट्यो लगानी। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकद्वारा उपनिर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा पदाधिकारीलाई दियो। आलमसहित 10 जनालाई जन्मकैदको राय सल्लाहसहित रौतहट प्रहरीले सरकारी वकिल कार्यालय रौतहटलाई शुक्रबार प्रतिवेदन बुझायो। र दक्षिण एसियाली खेलकुद सागको मिति नजिकिँदै जाँदा काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको प्याराफिटमा सिट जडानको काममा तीव्रता। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।